स्याफ्रुबेसी 63 रहेछ। 63 किलोमिटर रहेछ यहाँबाट स्याफ्रुबेसी 63 किलोमिटर रहेछ। चिया खाने ठाउँ त रहेछ यहाँ। हँ? यहीँभित्र हो त। चिया बनाउने यहीँ हो। धारापानी हो नि ठाउँको नाउँ। अनि तपाईँसँग ऊ चाउचाउ बनाइदिनुहुन्छ हामीलाई? चाउचाउ वाइवाईको सुप बनाइदिनु नि त सुप। ए, एकैछिन, मलाई त चिनी नहालिकन। मिठो यहाँ लोकल गाईको दुधको होला फेरि।
होइन, भैँसी, भैँसी।
भैँसी दुध पनि पाउँछ?
दुध त पुरी।
दुध भए ल्याउनु, एक गिलास खान्छु बरु म, अलिकति भए नि।
होइन, ऊ भइसक्यो।
हँ?
चियालाई ऊ भयो, बिहानभरिमा ऊ भइसक्यो।
छैन एक गिलास ल्याउनु बरु, आधी गिलास भए नि खान्छु। चियाभन्दा तागत आउँछ नि। यो जाडोमा जानुपर्छ, मोटरसाइकल चलाउनु पर्छ, अनि तागत चाहिएन। चिया एउटा। दुध खान लाग्यो बा, तागत चाहियो नि।
बिरालोको दिएर भएन, कुकुरको दिएर भएन।
ठाउँ त साह्रै राम्रो रहेछ। आज धुम्चे पुग्ने दिदी, धुम्चे अनि स्याफ्रुबेसी बसेर अनि आउने हो। बरु धुम्चे चाहिँ कति टाइम लाग्छ यहाँबाट? आधी घन्टा पुगिन्छ हामी?
32 किलोमिटर।
1-1.5 घन्टा लाग्छ कि अझै है? ए, ल ठिकै छ। स्याउ धोएर खानु पऱ्यो नि एकछिन।
चम्चा चाहियो होला नि त।
हो, त्यो बाल्टीमा छ अरे। हो? अङ्खरा रे। खै खाइहालौँ त। पर्दैन। भयो, अब कता गाउँतिर पनि अब कहाँको चाहिँ अब पानीको असुविधा भएको ठाउँमा पनि कहाँको यसो लखनऊ पाऱ्यो खाइहाल्ने हो नि।
अरे दाजु।
सक्खर र के हाले अरे यसमा?
भुजिया, चिया हाले।
दामी छ, दामी, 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 दामी। ल, बाले पनि केही खाँदैछ। हाल्नु, हाल्नु मलाई।
है, बाला रिसाउनु बेलाको मान्छे।
ए, ल, ल। के के हाल्नुहुन्छ अरे? सक्खर, घिउ।
घिउ।
घिउ चाहिँ के को नि?
भैँसीको।
प्योरै हो?
हो नि, आफ्नै घरमा छ।
भनेपछि धारापानी आज त्रिशुलीमा चाहिँ। ल, धन्यवाद हजुरलाई। चाखौँ न। है, यहाँको लोकल त्रिशुलीको धुम्चे जाने बाटो धारापानी भन्ने स्थानको लोकल खाजा अब खाँदैछौँ। सुपर छ खाजा।
सक्खर भुजेको घिउ।
त्यो लोकल।
अर्को हातमा स्याउ छ।
ठिकै छ। कस्तो छ?
खाने मान्छे छैन।
ल है, चिया पनि आयो, दुध पनि आयो। ल, प्योर भैँसीको दुध, यहाँ त्रिशुलीको।
अहिले हामी चाहिँ चिया खान रोकेको र यहाँ चाहिँ लोकल खाजा खाँदै रहेछ र हामीले पनि अर्डर गऱ्यौँ एउटा, र चाहिँ एउटा दुध अर्डर गरेका छौँ, एउटा चाहिँ चिया टेबलमा आइसकेको छ, प्योर भैँसीको दुध। ल, धन्यवाद छ। कस्तो रहेछ?
भैँसीको दुध अरे।
ओहो।
5-5 रुपियाँ बनाइदिनु पर्ने बुढा उनीहरूलाई हिजो 10 रुपियाँ लगाएको थियो।
यो सखर लोकलै हो कि बजारे हो?
बजारकै हो।
ए।
लोकल त यहाँ कहाँ पाउने?
होइन, गाउँघरतिर त यतातिर त बनाउँछ नि अब पहिला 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 पहिला।
अहिले त मासिसक्यो, तर पनि अनि।
ए, घिउ पनि हाल्नु भएको छ यहाँ?
घिउ, गरम मसला सबै राखेको छ।
यसमा? ए।
आफूले खानको लागि शुद्धता राम्रो हुन्छ नि त, पखालेर भुटेपछि अनि सफा पनि भयो।
राम्रो रहेछ क्या।
अझ खानुहुन्छ?
पुग्यो।
गुलियो पनि अब सखरको गुलियो चाहिँ जति खाँदा नि हुँदो रहेछ क्या। हाम्रो बुवाहरूले कचौरा खुँदो लिएर टैँ टैँ पिउनुहुन्थ्यो पहिला पहिला।
यो होइन, सुगर धेरै खान्छ सुगर बढ्ला नि त।
अँ, गुलियो सखरको चाहिँ।
के भन्नुभयो चाहिँ खाना र कुखुराको मासु र कोदा ढँडो खाउँला यहाँ आउनुभयो, निम्तो दिनुभयो, मैले निम्तो पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ भेटेर चाहिँ तपाईँ म बुढानीलकण्ठ जाने क्या।
ए। के खानु?
अहिले त्यहाँ के भान्सा घर अरे बाउ?
कहाँ?
बुढानीलकण्ठमा।
अहिले त सबै थकाली भान्साको मात्रै भन्छन् अहिले।
त्यहाँ रैथाने भान्सा, रैथाने भान्सा घर त्यहाँ बिजुलीबाट पकाएको छैन।
ए, दाउराका?
दाउरा माटा चुल्हा।
ल हेर है, युट्युब हेर्दो रहेछ है बाले। म त कसरी पत्ता लाग्यो त्यहीँ कुनाको डाँडाको छेउमा। ल ल, तपाईँले फोन गर्नु, तपाईँलाई म लैजान्छु तपाईँलाई। ल है त, रैथाने लगेर कुखुरा खानुहुन्छ?
जाने। खान्छु।
दाँतले सक्छ बा?
र त्यहाँ खाइदिने नि के हुन्छ।
रस खाने ठिकै छ, हो कुरा ठिक हो। ल हुन्छ हुन्छ बा है, म अब लाग्छु है त। ल धन्यवाद छ तपाईँलाई। घरबाट चाहिँ अन्डा बनाएर बाटोमा खानको लागि, खाजाको लागि।
धुम्चे कति टाढो छ बा यहाँ?
धेरै टाढो छैन, पुग्छ, बेलामै पुग्छ।
आधी घन्टामा पुग्छ अब?
आधा घन्टामा त आधी पुग्छ।
आमा, दौडिनु पर्ने भयो, रात पर्छ। बाघ आउँछ है?
बाघ आउँदैन, रोडमा पनि कहाँ आउने?
आउँदैन? बाघ आयो भने त फेरि।
रोड ब्रेक हिँडिरहेको छ, अब बस हिँडिरहेको छ।
झिपारू आउँछ।
झिपारू आउँछ, के
होइन, अनि नयाँ नयाँ ठाउँमा डर लाग्ने क्या?
आउँदैन, आउँदैन, डर
पुग्छ होला, अब बेलामै अहिले घाम त्यति छ, पुग्छ, पुग्छ।
पुग्छ है बा?
बेलामै
पुग्छ, पुग्छ।
के खानुभयो बा त्यो?
मेरो काँचो भात, पहिलेको पुर्खाको काँचो भात, बुढो मान्छे। खानु पर्यो।
तम्बाकु?
हजुर।
ल, ल है बा, जान्छु है बा। हस्, हस्। धुम्चे आयो?
अब 3-4 किलोमिटर छ।
हो? आमा, ओरिजिनल हो त यो?
हजुर।
खुकुरी ओरिजिनल हो?
डुप्लिकेट हो नि।
यतातिर मान्छेहरू सबै खुकुरी बोक्छ क्या हो?
होइन, कुनै कुनैले मात्रै बोक्छ।
अनि खुकुरी किन बोक्ने खास?
हजुर?
बोक्न दिन्छ?
दिन्छ।
पुलिसहरूले केही गर्दैन? राई लिम्बूहरूले चाहिँ यस्तो बोकेको देखेको है, यतातिर पनि बोक्दो रहेछ। ए, खुकुरी चाहिँ खास किन बोक्ने खास?
यो ड्रेस अनुसार चाहिँ दिन्छ, अर्को ड्रेसमा दिँदैन। त्यो दाउरा सुरुवाल लागेको छ नि।
ए, अनि आफ्नो सुरक्षाको लागि हो यो? कि यस्तो दाउरा साउरा काट्ने यस्तोलाई हो?
सोको लागि।
यार, खतरा छ। ए, हो नि, मान्छे पनि डर लाग्छ नि यार। एक्लै भेट्यो भने खुकुरी त्यहाँ डराउँदैन।
त्यही त हो नि, अब नि सुरक्षाको लागि त।
तर अहिले जमाना पनि ठिक छैन क्या। अनि यस्तो राति कहाँ हिँडेको तपाईँ?
वस्तुहरू हेर्न आएको यता।
हँ?
वस्तु।
ए, तपाईँहरू भैँसी पाल्छ यहाँ?
गाईहरू छ।
तपाईँको गाउँ यही हो?
उता पर।
यो होइन?
यो।
ए, यता त गाउँै नरहेछ।
उता घरमा, घर उता।
ए, ल हेर यस्तो। अनि धुम्चे, आज धुम्चे बस्ने हो।
धुम्चे जान लाग्यो? गोसाइकुण्ड कि?
गोसाइकुण्ड जानेन। हामी आज चाहिँ घुम्न आएको। अनि आज अनि भोलि छ्याब्रुबेसी जान्छ। अनि लाङटाङ नजाने। छ्याब्रुबेसीबाट चाइना बोर्डरसम्म घुम्न जान्छ।
ए।
अनि यता आउने।
भोलि पुगिहाल्छ नि, 2 घन्टामा त पुग्छ धुम्चेबाट।
कहाँ?
रसुवागढी।
रसुवागढी? ए, अँ, उहाँ चाहिँ चाइना बोर्डर? अँ, चाइना बोर्डर त पुग्छ। बाहिर पसलहरू छ?
छ। ए, के त त्यहाँ
यस्तै बाटो, यस्तै बाटो हो?
पार्किङ त हुन्छ, जे छ यही बाटो।
त्यो अप्ठ्यारो छैन? सरर जान्छ?
त्यो कुनै कुनै ठाउँमा त्यो रोड बनाउने ठाउँमा चाहिँ अलिअलि अप्ठ्यारो छ। ओ, यही पछाडि जस्तो कुनै ठाउँमा रोड बनाउँदैछ नि।
ल सर, ल सर, ल धन्यवाद। तपाईँले खुकुरी भेट्टाएको साह्रै एकदम नयाँ खालको देखेको क्या। हिजो राति हामीहरू चाहिँ नमस्ते गोसाइकुण्ड होटल एन्ड लजमा चाहिँ हामी हिजो बसेको थियौँ। होटलको दृश्य यस्तो छ। र हामीलाई यस यात्रामा एकदम सहयोग गर्ने यो साइन मोटरसाइकल पनि यहाँ रोकिएको छ। यस धुम्चे बजारमा बेसरी चाहिँ जाडो जस्तो चाहिँ मलाई लागेन, चिसो चाहिँ छ। किनकि यो मोटरसाइकलमा शीत पर्न पर्ने हो रातभरिमा, तर यसमा शीत परेको छैन। अहिले हामी चाहिँ यस गोसाइकुण्ड, नमस्ते गोसाइकुण्डबाट बाहिर निस्केका छौँ। यो मेन रोड हो। यो मेन रोडबाट चाहिँ तपाईँको लाङटाङ, तपाईँको छ्याब्रुबेसी, गोसाइकुण्ड, चाइना बोर्डरसम्म पुग्न सकिन्छ। र यहाँ देख्न सकिन्छ माइक्रो काठमाडौँतर्फ जानलाई तयारी छन्। र दायाँ बायाँ जति पनि अग्ला अग्ला घर छन् यहाँ, सबै होटलले भरिभराउ छ। एक स एक होटल छ यहाँ। कस्तो टाइपमा आफू बस्न चाहन्छ, एट्याच, तपाईँको नर्मल, कस्तो टाइपमा बस्न चाहन्छ, त्यस्तै खालको चाहिँ यहाँ देख्न सकिन्छ है। तपाईँको धुम्चे गेस्ट हाउस, दुक्चे नेसनल। ओहो, यहाँ एनआइएमबी ब्याङ्क पनि रहेछ। प्रायः सबै होटलै छ यहाँ। अहिले बिहानको चाहिँ 8 बजेको हुँदा बिस्तारै पसलहरू सटर खोल्दैछन्।
र अहिलेको माइकमा हिँडे, काठमाडौँतर्फ हिँडे। सबै कुरा उपलब्ध छ यहाँ। तपाईँको तरकारीहरूदेखि लिएर फार्मेसी, तपाईँको चाहिँ सबै कुराहरू चाहिँ यहाँ उपलब्ध छ। हरेक कुरा काठमाडौँमा जे पाउँछ ती सबै कुरा यहाँ पाउन सकिन्छ। यहाँ रहेछ गोसाइकुण्ड अर्गानिक कोसेली घर। गोसाइकुण्डको चाहिँ अर्ग्यानिक सामानहरू यहाँ पाइन्छ सबै। यो यहीँ गोसाइकुण्डको आमा? ए, भरे जाने बेला लानु पर्ला नि एउटा दुइटा केही न केही त। साह्रै राम्रो छ। ए, गुम्बा पनि रहेछ है यहाँ। गुम्बा पनि एउटा देखियो यहाँ। टुरिस्टहरू लिएर आएका स्कर्पियो गाडीहरू यहाँ देखिएको। सायद यो गाडी चाहिँ कि याङ होटलमा चाहिँ बसेको हुनुपर्छ। त्रिशुली यातायात प्रणाली धुम्चेदेखि काठमाडौँसम्म बिहान 6 बजे, दिउँसो 2 बजे दुईवटा गाडी छोड्ने रहेछ। सामान मिलाउँदैछन्, काठमाडौँतर्फ जाने होला। होटल त यहाँ रोजी रोजी चाहिँ बस्न पाइन्छ। कति छन् कति छन् होटल बाटैभरि। लेक साइड जस्तै छ। लेक साइडमा दायाँ बायाँ, पोखराको लेक साइडमा दायाँ बायाँ गेस्ट हाउसहरू देख्न सकिन्छ। त्यस्तै यहाँ पनि सबै गेस्ट हाउसै गेस्ट हाउस छ। भने यस धुम्चे बजारको चाहिँ लास्ट सिमाना चाहिँ अब यहीँसम्म रहेछ। यहाँभन्दा उता फेरि आर्मी ब्यारेक। अहिले बिहानको समय भएको हुँदा अहिले नास्ता पनि तयार रहेछ यहाँ। सेलरोटीहरू तयार भइसकेको छ। समोसा, जेरी, पुरी तरकारी सबै उपलब्ध रहेछ यहाँ। तपाईँले के पुरी बनाउनु लाउनु भएको अहिले? पुरी हो यो? ए, सेल हो। ओहो, ताजा ताजा सेल। ल, अहिले आउनुपर्छ। भेजिटेरियन हो कि यहाँ? अन्डा देखिन्न त।
अब खाने भए त बनाउँछु।
ए, बनाउँछु। ए, अच्छा, अच्छा।
बनाउँदैन, मिठाई पसल त कहाँ?
ए, मिठाई पसल हो। ल ल, ठिक छ। अब बिहानको नास्ताको समयमा तपाईँको चाहिँ सेलरोटी, समोसा यस्तै त हो, चिया। म आजभन्दा 10-15 वर्ष पहिला चाहिँ यस धुम्चेमा आएको थिएँ। त्यतिखेर गोसाइकुण्ड जाने भनेर। तर त्यतिखेर अलिकति यस्ता चाहिँ अग्ला अग्ला चाहिँ यस्ता होटलहरू थिएन। त्यतिखेर नर्मल होटलमा बसेँ, तर त्यो कुन चाहिँ होटलमा हो भन्ने नै मैले चाहिँ बिर्सेँ। अब त्यतिखेर चाहिँ अलिक पुरानो पुरानो घर थिए, तर ठ्याम्मै ठम्याउन सकिएन। तर अहिले त यस्तो अग्ला अग्ला बिल्डिङहरू यहाँ चाहिँ कङ्क्रिट भइसकेको रहेछ। अहिले चिन्नै गाह्रो छ। यस धुम्चे बजार पहिलाको भन्दा धेरै राम्रो रहेछ। अब बाटोको कुरा गर्नुहुन्छ भने यति राम्रो बाटो रहेछ, कतै आइया आथु केही छैन, सरर। यहाँ धुम्चेसम्म हिजो हामी चाहिँ आइपुग्यौँ। होटलै होटल छ। बजारहरू खुलिसकेको छ। रौसी पसल, तरकारी पसल, मोबाइल पसलहरू। पानीको समस्या छैन रहेछ। पानी त यहाँ यसो छ, ओपन छ पानी। पानी बगिरहेका छन्। चिसो अर्ग्यानिक पानी डाइरेक्ट पिउन सकिन्छ यहाँको पानी, मिठो हिमालबाट आएको पानी। ल हेर्नुहोस् है साथीहरू, होटल, सब होटल हो। यो होटल पनि राम्रो रहेछ, के रहेछ, नेसनल होटल। चिसो लाग्छ यहाँको चिसोले, यहाँ चिसो लाग्छ मलाई। यो दुप्चे होटलमा हिजो मलाई बस्न मन थियो, तर त्यतै नमस्ते गोसाइकुण्ड होटलमा बसियो हिजो।
आज चाहिँ खाना चाहिँ यहीँ खाउँ कि खाएर जाउँ कि भन्ने चाहिँ सोच गरिरहेको थियो। तर अब चाहिँ फेरि हामी छ्याब्रुबेसी जाने भएपछि छ्याब्रुबेसीतिर नै गएर चाहिँ खाऊँ त खाना त्यहाँको पनि टेस्ट गरौँ भन्ने भयो भएर हामीहरू चाहिँ आज छ्याब्रुबेसीतिर नै जान्छौँ होला। नमस्ते, गोसाइकुण्ड होटलमा हिजो हामी बसेका थियौँ। यही होटल हो, सुविधा राम्रो छ। अहिले यहाँ देख्दाखेरि 3 तला छ भने यहाँभन्दा मुनि 4 तला छन्, गर्दा घर चाहिँ 7 तला छन्। त देख्नमा चाहिँ 3 तला देखिए पनि एकदम अग्ला छन् घर। हाम्रो चाहिँ होटलका साउजी, ल साउजी नमस्कार है।
नमस्ते सर, नमस्ते।
हजुरको होटलको विषयमा केही जानकारी गराइदिनु नि त, हाम्रो यहाँ चाहिँ साथीहरू कोही आयो भने यसो बताइदिनु न तपाईँको यहाँ नमस्ते गोसाइकुण्ड होटलको विषयमा के छ, सुविधाहरू के छन्? सुविधा त मैले बसिसकेँ, राम्रो लागेको छ। हजुरको शुभ नाम के पर्यो?
मेरो निशान गजुरेल।
हो, हजुरको यो होटल व्यवसाय कति गर्नुभयो?
यो 8 वर्ष भयो यतापट्टि घरमा, यतापट्टि घरमा, यो दुईवटा मेरो है।
ए, यो घर, यो पनि घर तपाईँको हो?
घर मेरो होइन।
ए।
थियो मेरो व्यवसाय।
ए, व्यवसाय तपाईँको यो पनि होटलै हो?
यो दुईवटा।
अहिले चाहिँ अलि अफ सिजन रहेछ क्या सर है?
अलि अफ सिजन, अब अलि पछि चाहिँ राम्रो हुन्छ यहाँ।
सिजनमा त तपाईँको यहाँ होटलमा त बासै पाउँदैन नि?
बजारभरि प्याक हुन्छ।
पाउँदै पाउँदैन नि होइन? त्यतिखेर होटलका मूल्य पनि बढ्छन् होला नि त?
मूल्य बढ्दैन।
ए, मूल्य सेम यही हो?
मूल्य सेम हो। सिजन अफ सिजन भन्ने हुँदैन, हामीले बराबर भाडा तिर्नुपर्छ होइन।
हजुर। अनि काठमाडौँबाट कोही आउँछन् भने तपाईँलाई फोन गरेर चाहिँ बुक गरेर आउन सकिन्छ यहाँ?
अँ, आउने नै त्यसरी हो।
ए, आउने त्यसरी हो?
बुक नगरी आएको त पछि उसो पऱ्यो, कोठै नपाउन सक्छ नि।
ए अँ, बुक होइन, सिजनमा जस्तै अब गोसाइकुण्ड जानु पऱ्यो भने त्यतिखेर चाहिँ तपाईँसँग चाहिँ कन्ट्याक्ट भएर आयो भने तपाईँले रुम राखिदिनुहुन्छ?
रुम राख्ने, उहाँहरूलाई पोर्टर चाहियो।
कि पहिल्यै पैसा दिनुपर्छ?
पहिले दिनु पर्दैन। होइन, पैसा दिनु त पर्दैन, तर विश्वासिलो चाहिँ हुनु पऱ्यो, त्यही हो।
विश्वासी हुनु पऱ्यो।
हामीले त्यो बुकिङमा पैसा चाहिँ माग्दैन प्रायः कसैले पनि, तर हुन्छ कि अब माथिको होटललाई मैले बुकिङ गर्ने भने पैसा त माग्दैन, तर मान्छे चाहिँ पुग्नु पऱ्यो।
मान्छे आउनु विश्वासिलो हुनु पऱ्यो। ए, पोर्टरको व्यवस्था पनि गरिदिनुहुन्छ?
गाइड पोर्टर चाहियो भने व्यवस्था गरिदिन्छौँ हामीले, सबै कुरा, गाडीहरूको व्यवस्था।
ए, जाने आउने व्यवस्थाहरू।
चाहियो।
होइन, गोसाइकुण्ड त गाडी त जाँदैन नि, तर काठमाडौँ जानलाई गाडी व्यवस्था तपाईँले गर्नुहुन्छ। यो गोसाइकुण्ड जानलाई कति घन्टाको ट्रिप हो सर यो?
3 दिनको ट्रिप हो, आउनु जाने गरेर 3 दिन।
जाने एक दिन, ए, यो त लौरी विनायक बस्नु पऱ्यो एक दिन।
जाने आधा बाटोमा गएर बस्ने, अलिक माथि पुगेर फेरि त्यहाँ आएर बस्ने, पछि फर्केर यहाँ आउने।
पछि फर्केर यहाँ आउने। ए, 3 दिनको ट्रिप रहेछ। जान नसक्ने त फेरि फर्केर आउने हो, होइन सर?
घोडाहरू पनि पाइन्छ। घोडाहरू चढेर जाने हुन्छ, कोही मान्छेले बोकेर लाने हुन्छ। जानै खोज्नेलाई चाहिँ हिँड्नै सकेन, हाई लाग्यो, गाह्रो भयो भने फर्किने मात्रै हो त्यसमा।
फेरि फर्किनु पऱ्यो। त्यसलाई फेरि औषधि उपचार पनि त त्यहाँ उपलब्ध होला?
हाईको औषधि भनेको तलतिर झर्ने हो, तल झरेपछि निको हुन्छ।
फेरि सकि नसकी गयो भने त ज्यानै पनि जान सक्छन् फेरि।
जान्छ, तल झरेपछि जान्छ नै हो। बल गरेर हाई लाग्दा लाग्दै माथि गयो भने मर्ने नै हो त्यो त।
ल, तपाईँको होटलमा एकदम राम्रो लाग्यो हामीलाई, बसाइ राम्रो छ। आज हामी चाहिँ
हस्, धन्यवाद।
छ्याब्रुबेसीतिर आज जान्छौँ होला, चाइना बोर्डरसम्म। कति घन्टा लाग्छ सर यहाँबाट?
यहाँबाट 37 किलोमिटर हो, बढीमा 2 घन्टा लाग्छ तपाईँलाई।
ए, नजिकै रहेछ।
बाटो अलिक रफ छ, त्यो भएर हो, नत्र त 37 किलोमिटर भने त काठमाडौँ जस्तो भने आधी घन्टा बाटो हो, होइन?
ल, सरले भनिदिनु भयो उहाँको होटलको विषयमा। होटल असाध्यै राम्रो छ, सुविधा राम्रो छ, उहाँलाई तातो चिसो पानीको व्यवस्था, सुत्नको राम्रो व्यवस्था, एट्याच टोइलेट राम्रो छ। उहाँले हामीलाई दुईवटा सिरक पनि दिनुभयो। होटलको चाहिँ फोन नम्बर यहाँ साथीहरू नोट गर्न सक्नुहुन्छ। नमस्ते, होटल गोसाइकुण्ड। अब हामी होटलभित्र इन्ट्री गर्छौँ। होटलको भित्री दृश्य यस्तो छ। हिजो हामी यहाँ खाना खाएका थियौँ, राम्रै छ। तपाईँहरूलाई अब के गर्दैछन् त माथि? माथि के आर्दैछन्? खै त उठ्यो कि उठेन? सुत्दै होला। रुम नम्बर 3। नमस्ते गोसाइकुण्ड। हेलो, नमस्ते गोसाइकुण्ड। सुत्दैछ कि क्या हो?
हजुर।
हाम्रो चाहिँ हिजो बसेको रुमको सानो एक झलक। सुत्दैछ, उठ्ने बेला भएन? छ्याब्रुबेसी जानु पऱ्यो नि आज त, फेरि त्यहाँबाट चाइना बोर्डर जानु पऱ्यो।
जाडो छ एकदम।
जाडो त जाडै छ, तर जे भए पनि अब त जानु पर्यो त। अब यहाँ झ्यालबाट हेरौँ है त के देख्दो रहेछ। ल है साथीहरू, ओहो हो, हिमाल देख्दो रहेछ नि त यहाँबाट त। झ्यालबाट। ए, सटरहरू बिस्तारै खोल्दैछ। माथि माथिसम्म घर रहेछ। ओहो, तल तल पनि रहेछ घर, टन्नै रहेछ घर। हामीहरू चाहिँ ऊ त्यो बाटो हुँदै जानुपर्छ अब। ओहो, हिमालय क्या दामी देखेछ। कोठा बन्द गरेँ। ल उठ्नुहोस् हजुर। हाम्रो कोठाको चाहिँ यस्तो छ। यो सानो टिभी छ एउटा। हामीलाई हिजो मनतातो पानी पनि दियो, 2 थर्मस। भने यता टोयलेट छ, राम्रै छ। अहिले सायद अफ सिजन भएर होला, रुमको चार्ज पनि अलि कमै राखेको छ, 800 रुपिसमा। राम्रो छ, सिङ्गल बेड, एकदम राम्रो लाग्यो। अब हामी अलिकति पछाडि जान्छौँ, गेस्ट हाउसको पछाडि जान्छौँ र छ्याप्रेबेसी जाने बाटो यहाँबाट देखिरहेछौँ भने हिमालहरू दृश्य एकदम नजिकबाट देखिरहेछ। आहा, सुपर। धुम्चे बजारको चाहिँ गाउँको चाहिँ एक झलक यस्तो छ। यी छेउछेउका सबै होटल हुन् भने तल बस्ती छ, सबै सिमेन्टेड छन् यहाँ प्राय। आहा, वेदर साह्रै चिसो छ। चिसो भयो भने फेरि यो प्राकृतिक यो मनमोहक दृश्यले फेरि एकदम एकदम रिल्याक्स दिइरहेछ। फेरि गुरु रिम्पोछे गुरुको ठुलो मूर्ति पनि रहेछ त्यहाँ। यो अगाडि चाहिँ बजार क्षेत्र हो। त्यो लाइनमा चाहिँ सबै होटलै होटल छ। अहिले एकछिनमा फेरि बाहिर हामी निस्किन्छौँ। बाटो त डोरी जस्तो देखिएको छ। छ्याप्रेबेसी जाने बाटो र चाइना बोर्डर जाने बाटो। ओहो, पहाडै पहाड, राम्रो छ। अहिले चाहिँ होटलबाट बाहिर निस्किँदै हो। कता कता आउनुभयो हजुर?
धुम्चे।
धुम्चे आउनुभयो?
धुम्चे बजार हेर्न आएको।
धुम्चे बजार कस्तो लाग्यो त?
राम्रै रहेछ।
अनि काठमाडौँबाट आउँदाखेरि बाटोको सुविधा के कस्तो भयो?
हावापानी राम्रो। बाटो त एकदम राम्रो रहेछ।
बाटो राम्रो रहेछ।
सललललल परेको रहेछ, एकदम आनन्द, लङ ड्राइभ एकदम आनन्द लाग्यो। अझै साथीभाइहरू दिदीबहिनीहरूसित आउन पाए, ग्रुपमा आउन पाए अझै एकदम आनन्द फिल हुन्थ्यो होला।
गाडीमा आउँदा ठिक रहेछ कि मोटरसाइकलमा ठिक लाग्यो?
गाडीको आफ्नै मजा छ, मोटरसाइकलको आफ्नै मजा छ हजुर।
ए,
गाडीमा एकदम राम्रै हुन्छ।
अनि पोखराभन्दा अलिक फरक रहेछ कि यस्तै हो?
साथीभाइले फेरि रिक्वेस्ट गर्यो भने आउनुपर्छ।
आउनुपर्छ, आउनु मन लाग्यो यो ठाउँ। अब अहिले त तपाईँहरू धुम्चे बजारमा हुनुहुन्छ, के छ अब यहाँबाट तपाईँहरूको यात्रा अझै अझै हुँदैछ कि सकियो तपाईँहरूको यात्रा?
अब सप्रबेसी के अरे?
छ्याप्रुबेसी। छ्याप्रुबेसी।
छ्याप्रुबेसीको छ्याप्रुबेसी जाने, अनि त्यहाँबाट
रसुवागढीसम्म गइन्छ।
मिनी गोसाइकुण्ड रे।
मिनी गोसाइकुण्ड त यहीँ हो नि।
हँ?
मिनी गोसाइकुण्ड त यहीँ हो।
जाने अनि पार्वती कुण्ड भन्ने कहाँ हो फेरि?
पार्वती कुण्ड जाने, ठिक छ। अनि आज बेलुका यतातिर फर्किन्न आज? आज बसाइ उतै हो?
खै अब समयले बताउँछ, अब कति समय लाग्छ छ्याप्रेबेसीमा।
के हेर्दै हुनुहुन्छ हजुर?
ए, यहाँ चाहिँ पहिला ऊ रहेछ कि यो शङ्ख, ठाडो शङ्ख रे। बौद्ध धर्म अनुसार भगवान र मानव सम्मान हुने समय मानव बस्ती बसाल्ने सन्दर्भमा बोझो डाँडा जो डाँडा भन्ने स्थानबाट शङ्ख फ्याँक्दा हाल यो ठाउँमा चाहिँ धुम्चेको प्रबल भन्ने स्थानमा ठाडो रूपमा अडिएकोले उक्त स्थानलाई मानव बस्तीको निम्ति सदा सर्वदा भगवानको कृपा रहने विश्वासका साथ उपयुक्त ठानी सो बस्तीको नाम स्थानीय भाषामा धुङलाङ रे ठाडो उभिएको शङ्ख राखिएको भन्ने किंवदन्ती र हालको धुम्चेलाई स्थानीय भाषामा धुङलङ नै भनेर चिनिने प्रचलनलाई आधार मानी यस टुल्कु छोलिङ गुम्बाको परिसरमा गोसाइकुण्ड गाउँपालिकाले यो शङ्ख पार्क निर्माण गरिएको हो।
ए, यो पार्क चाहिँ त्यो भएर निर्माण गरेको रहेछ।
ठाडो यो शङ्ख।
ओहो, यहाँबाट त हिमाल पनि देख्दो रहेछ नि त।
सानो पार्क रहेछ के।
हिमाल पनि देख्दो रहेछ नि।
हो।
है। ओहो, दामी देखेको रहेछ त यहाँ।
त्यो तल चाहिँ के रहेछ? सानो शङ्ख पार्क रहेछ।
चिया खानालाई अहिले चाहिँ नामगेल होटल एन्ड लजमा चाहिँ आइएको छ। तासी देले।
तासी देले लस्सो।
किन बस्नुभयो तपाईँ यहाँ?
यहाँ मिठो चिया पाउँछ अरे भनेर।
हो, अनि यो होटलको नाम थाहा छ?
नामगेल भन्ने।
नामगेल होटल एन्ड लज।
खै, यहाँ मिठो पाउँछ अरे भन्ने सुनेछु।
चिया बन्दैछ।
टेस्ट गर्नु।
चिया बन्दैछ हाम्रो। चिया बन्दैछ, तातो तातो चिया। अनि चियासँग यसो टोक्ने कुरा छ कि छैन दाइ? औषधि खानुपर्ने थियो। आहा। ए, रेडी भइसकेको छ चिया त। ए, तपाईँ ल ल ल ल ल, बुढो मान्छे, अनि यो हात त खोल्टीमा राखेर अनि।
के हो?
मासुले लडायो नि त मलाई।
औ, के हो यो? झन्डै ल।
अनि बाको घर यतै हो?
यही हो।
यही हो तपाईँको?
होइन, यहाँ त अङ्कलको घरमा।
ए, हामी काठमाडौँबाट आयो।
ए, घुम्नलाई?
उसमा, नमस्तेमा बस्यो।
ए।
नमस्तेमा बस्यो। अनि यो उसलाई भेट्नु थियो क्या, के अरे, यो मिनी गोसाइकुण्ड बनाउँदैछ नि यहाँ। यहाँ दाइको नाम के अरे? त्यो फ्यान्सी स्टोर के?
यो?
कियोङ होटलको अगाडिपट्टिको के?
रमेश, के अरे? विशाल?
विशाल हो। अहिले भर्खर खोल्यो नि, उसलाई भेट्नु पर्ने थियो, उसलाई भेट्यो।
भेट्यो?
भेट्यो।
ए।
त्यो धाराको लागि कुरा गर्नुपर्ने थियो कि।
108 धारा।
हो, त्यसको कुरा गर्न आएको कि।
ए।
अब हामी यहाँबाट चाहिँ अब उता जाने हो, रसुवागढी। कति घन्टामा पुग्छ यहाँबाट रसुवागढी?
कति घन्टा पुग्छ हौ?
रसुवागढी कति घन्टा पुग्छ है?
उसलाई सोध्नु।
2 घन्टामा पुग्छ? ए, नजिकै रहेछ त। ल है, चिया आयो है हजुर। चिया, चिया, चिया। हजुर। हो, त्यतै राखिदिनुहोस्।
ओ, धन्यवाद।
आहा, ओरिजिनल दुध खाने भयो आज गाँठे रसुवाको। ल, धन्यवाद। होइन, अब डेरीको दुधभन्दा त यो त ओरिजिनलै हुन्छ नि। ओरिजिनल भैँसीको दुध खानु पाएपछि अनि जाडोमा थुसे। ओमा, ओमा। ठिकै हो, पातलो पातलो भयो।
मिठो रहेछ।
ठिक छ। ओरिजिनल चाहिँ धुम्चे बजारमा चाहिँ अहिले चाहिँ भैँसीको दुध खाँदैछौँ भने यता चाहिँ चिया खाँदैछ। ओरिजिनल भैँसीको दुध। के?
चिया भन्नु न, के को भैँसीको दुध?
नामगेल होटल एन्ड लजमा। नामगेल होटल एन्ड लजमा चाहिँ अहिले चाहिँ ओरिजिनल भैँसीको चाहिँ दुध अहिले हामी पिउँदैछौँ। बिहानको नास्ता यही भयो आज।
चिया चेस गर्ने।
चेस पनि गर्ने भने ल ठिकै छ, गरौँला नि चिया चेस।